नेपालमा भएका परमेश्वरको जनहरू, तपाईँ जो नेपालमा परमेश्वरको निम्ति आफ्नो जीवन रिस्कमा राखेर खतरामा मोलेर कुनै पनि बेलामा जेलमा जानुपर्ने कानुनले त जेलमा जाने परिस्थिति हुँदै गर्दा आफ्ना चर्चका मान्छे मर्दै गर्दा कहाँ लगेर गाडौँ भनेर डराई डराई खोजी खबरी गर्न पर्ने हाम्रा परिस्थिति र बाध्यताहरू हुँदै गर्दा र हाम्रो परमेश्वर विरुद्धमा यो नानीहरू अबोर्सन गर्न पाउने नियम राज्यले पास गरेर यद्यपि त्यो अमेरिकाको कैयौँ राज्यमा समेत पास भएको छैन भने नेपालमा त्यो कानुन पास गर्दै गर्दा परमेश्वर त्यो यो हामी बाइबल पढ्नेलाई थाहा छ, यो निष्कलङ्क रगत चाहिँ कुनै पनि देशमा बग्नुहुन्न। त्यो बग्नु भनेको चाहिँ दुष्टताको पराकाष्ठ हो। दुष्टताको पराकाष्ठले के हुन्छ भने त्यो रगतले, त्यो निर्दोष रगत जब देशमा बग्छ त्यो रगतले चाहिँ त्यहाँ चित्कार गर्छ। अहिले नेपालमा अबोर्सन गर्न पाउने नियम जुन पास गरेको छ, यो नियम पास गरिसके पछाडि सरकारी तथ्याङ्क अनुसार मैले 2 वर्ष 3 वर्ष अगाडिको तथ्याङ्क हेर्दाखेरि चाहिँ 2,34,000 चाहिँ वैधानिक किसिमबाट अबोर्सन भएका थिए। त्यो भने हरेक हस्पिटलमा, त्यो चाहिँ हस्पिटलमा त्यो रेकर्डमा देखिएको कुरा। अब प्रत्येक मेडिकलहरूले त्यो अबोर्सन गर्ने किटहरू खुवाएर पनि त्यो अबोर्सन गर्छन्। प्रत्येक दिन प्रत्येक हस्पिटलमा मेडिकलमा एकजना दुईजना हुन्छन्। त्यो हिसाबले भनेदेखि यहाँ दसौँ लाखको सङ्ख्यामा नानीहरू मारिएको छ। त्यो नानीहरू पनि अझ अहिले त के भएको छ भने अब एकाधमा बलात्कारको घटना, एकाधमा हारनातकरणी, एकाधमा त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डले आवेगमा आएर अबोर्सन गर्ने एउटा पारो छ। तर यहाँ त विवाहित जोडीहरूले पनि नानीहरू अबोर्सन गर्छन्, किनभने उनीहरूलाई नानीहरू मानव एउटा भएको छ अर्थात् दुईवटा भएको छ भने उसले अब छोरो भए चाहिँ राख्ने, छोरी भए चाहिँ मार्ने, यो खालको परिपाटी नेपालमा यति धेरै बढेको छ कि यो हिसाबले त लाखौँको सङ्ख्यामा हाम्रा छोरीहरू मारेछ। यो त निर्दोष रगत बगाइयो नि। अब यो निर्दोष रगतलाई जति सक्दो चाँडो हामीले जोगाउन सक्यौँ, यो बगाउने नियमलाई परिवर्तन गरेर यो काम रोक्न सक्यौँ भने हामी आशिषित होला। नत्र यो देश एक दिन न एक दिन यो देशका नागरिकहरूलाई परमेश्वरले कुनै न कुनैबाट दण्ड दिनुहुन्छ भने अरूले नबुझे पनि क्रिस्चियनले चाहिँ बुझ्छ। जय मसीह। विशेष गरी म अस्ति यो एनसिएफ को 60औँ वार्षिक साधारण सभामा त्यहाँ मलाई केही समय बोल्न दिनुभएको थियो। त्यहाँ बोल्न मलाई समय दिएको छ भनेर ठान्दै गर्दा म केही केही कुराहरू भन्न खोज्दै थिएँ, तर त्यहाँ त्यति समय उपयुक्त नि भन, एकदम थोरै समय दिएको थियो र मैले कतिवटा कुरा त्यहाँ भन्न सकिनँ। म अहिले विशेष गरी नेपालमा भएका परमेश्वरको जनहरू, तपाईँ जो नेपालमा परमेश्वरको निम्ति आफ्नो जीवन रिस्कमा राखेर खतरामा मोलेर कुनै पनि बेलामा जेलमा जानुपर्ने कानुनले त जेलमा जाने परिस्थिति हुँदै गर्दा आफ्ना चर्चका मान्छे मर्दै गर्दा कहाँ लगेर गाडौँ भनेर डराई डराई खोजी खबरी गर्न पर्ने हाम्रा परिस्थिति र बाध्यताहरू हुँदै गर्दा र हाम्रो परमेश्वर विरुद्धमा यो नानीहरू अबोर्सन गर्न पाउने नियम राज्यले पास गरेर यद्यपि त्यो अमेरिकाको कैयौँ राज्यमा समेत पास भएको छैन भने नेपालमा त्यो कानुन पास गर्दै गर्दा परमेश्वर त्यो यो हामी बाइबल पढ्नेलाई थाहा छ, यो निष्कलङ्क रगत चाहिँ कुनै पनि देशमा बग्नुहुन्न। त्यो बग्नु भनेको चाहिँ दुष्टताको पराकाष्ठ हो। दुष्टताको पराकाष्ठले के हुन्छ भने त्यो रगतले, त्यो निर्दोष रगत जब देशमा बग्छ त्यो रगतले चाहिँ त्यहाँ चित्कार गर्छ। त्यो चित्कारको रहस्य के हुन्छ भने अधर्मको, बेइमानीको, छाडापनको पराकाष्ठा चाहिँ के हुन्छ भने यो एबुसी जुन कनान देशमा बसोबास गर्ने एबुसीहरू, हिप्पीहरू, त्यसरी पलिस्तीहरू, गिर्गासीहरू, जति पनि मान्छेहरू थिए ती मान्छेहरूलाई परमेश्वरले ओकलेर फाल्नुभयो भन्छ। खासमा चाहिँ त्यो उनीहरूलाई दण्डको एउटा समय आइपुगेको थियो। त्यसले गर्दा परमेश्वर मिश्र देशबाट इजरायललाई लिएर आएर उनीहरूलाई खासमा दण्ड दिनुभएको थियो। त्यस्तै मिश्र देशको पनि दण्ड दिनु पनि कथा त्यही थियो। भने पछाडि हामीलाई के थाहा लाग्छ भने यो देशमा पनि 17,000 मान्छेहरू जुन हिजो मरे वास्तवमै देशको परिवर्तनको मान्छे निम्ति त थिएन भन्ने कुरो अहिले प्रमाणित भयो। किन त्यो त केही मान्छेहरूको लागि स्वार्थ सिद्ध र त्यो पद प्राप्ति भन्दा त केही देखिएन। भनेपछि त्यो रगतले पनि दुहाई मागिरहेको छ भने त्यस्तो भीमसेन थापा भन्दा अगाडिदेखिका कैयौँ रगतहरू यो देशमा बगाएको छ, जुन निर्दोष कोत पर्वमा बगाएको रगतहरू निर्दोष रगत छन्, कैयौँ भण्डारखाल पर्वहरू भएका छन् त्यो निर्दोष रगत बगाएका छन्। त्यस्तै कैयौँ क्रान्तिहरू भएका छन्। हिजोको दिनमा पनि के अरे छिन्ताङ काण्ड, पिस्कर काण्ड, के काण्ड, सुखानीमा मारिएका मान्छेहरू त्यो निर्दोष रगतहरू बगाएको थियो भने अहिले त्यो त भयो क्रान्तिको बेलामा कसैको उद्देश्य प्राप्तिको लागि मुठीभर मान्छे मार्ने। अहिले नेपालमा अबर्सन गर्न पाउने नियम जुन पास गरेको छ, यो नियम पास गरिसके पछाडि सरकारी तथ्याङ्क अनुसार मैले 2 वर्ष 3 वर्ष अगाडिको तथ्याङ्क हेर्दाखेरि चाहिँ 2,34,000 चाहिँ वैधानिक किसिमबाट अबर्सन भएका थिए। त्यो भने हरेक हस्पिटलमा, त्यो चाहिँ हस्पिटलमा त्यो रेकर्डमा देखिएको कुरा। अब प्रत्येक मेडिकलहरूले त्यो अबर्सन गर्ने किटहरू खुवाएर पनि त्यो अबर्सन गर्छन्। प्रत्येक दिन प्रत्येक हस्पिटलमा मेडिकलमा एकजना दुईजना हुन्छन्। त्यो हिसाबले भनेदेखि यहाँ दसौँ लाखको सङ्ख्यामा नानीहरू मारिएको छ। त्यो नानीहरू पनि अझ अहिले त के भएको छ भने अब एकाधमा बलात्कारको घटना, एकाधमा हारनातकरणी, एकाधमा त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डले आवेगमा आएर अबर्सन गर्ने एउटा पारो छ। तर यहाँ त विवाहित जोडीहरूले पनि नानीहरू अबर्सन गर्छन्, किनभने उनीहरूलाई नानीहरू मानव एउटा भएको छ अर्थात् दुईवटा भएको छ भने उसले अब छोरो भए चाहिँ राख्ने, छोरी भए चाहिँ मार्ने, यो खालको परिपाटी नेपालमा यति धेरै बढेको छ कि यो हिसाबले त लाखौँको सङ्ख्यामा हाम्रा छोरीहरू मारेछन्। यो त निर्दोष रगत बगाइयो नि। अब यो निर्दोष रगतलाई जति सक्दो चाँडो हामीले जोगाउन सक्यौँ, यो बगाउने नियमलाई परिवर्तन गरेर यो काम रोक्न सक्यौँ भने हामी आशिषित होला। नत्र यो देश एक दिन न एक दिन यो देशका नागरिकहरूलाई परमेश्वरले कुनै न कुनै रूपबाट दण्ड दिनुहुन्छ भने अरूले नबुझे पनि क्रिस्चियनले चाहिँ बुझ्छ। भनेपछि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि हाम्रो भविष्य सुरक्षित गर्न चाहन्छौँ यदि हामी भने हामीले अवश्य पनि यो अबर्सन गर्ने केसलाई रोक्नुपर्ने हुन्छ। अब यो रोक्न त हामीले नै पठाकाले पास गरेका छन्। हाम्रै तर्फबाट 30 लाख क्रिस्चियन छ भने 30वटा सांसद त समानुपातिमा भयो। अब प्रत्यक्षमा हामीले दिएको भोट दिए भए कतिले जित्थ्यो होला, कसैले हार्थ्यो भनेपछि त्यसको प्रभाव त हाम्रो 100वटा भन्दा बढी सांसदबाट करिब करिब 150वटा सांसदहरूमा हाम्रो क्रिस्चियनको भोटले प्रभाव पर्यो भनेपछि हामी अर्कोकोमा भत्तो लाएर अरू कुनै पार्टी मेरो हो भनेर झन्डा बोक्दै गर्दा उसलाई हामीले समर्थन गर्दै गर्दा मेरो वडा अध्यक्षसँग राम्रो छ, मेरो सही साहबसँग राम्रो छ, मेरो चौकीमा राम्रो छ भन्ने आधारमा हामीले हाम्रो भोटलाई चाहिँ तितर बितर बनाइरहने हो भने त यस्ता खालका कानुन त, यस्ता खालका राष्ट्र विरोधी, जनता विरोधी, मानवता विरोधीको कानुन त लगातार पास हुँदै जान्छन्, लगातारमा गर्दै जान्छन् भने यो कुरालाई रोक्न निम्ति कसले रोक्छ? त्यसो भएदेखि काङ्ग्रेसले रोक्छ, कम्युनिस्ट पार्टीले रोक्छ, अथवा एबिसी पार्टीले रोक्छ? रोक्दैन। त्यो रोक्नको लागि आमूल परिवर्तन मत्स्य पार्टी नै जानुपर्छ भने आमूल परिवर्तन मत्स्य पार्टीको यो एजेन्डा छ भने यो परमेश्वर एजेन्डा कि आमूल परिवर्तन मत्स्य पार्टीको एजेन्डा? अब यो अरूले त बुझ्दैन। तपाईँ क्रिस्चियन दाजुभाइहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, नेपालमा 60 देखि 70 हजार क्रिस्चियन अगुवाहरू हुनुहुन्छ। किन 10,000को हाराहारीमा पास्टर छ भन्छौँ, प्रत्येक चर्चमा 3-4 जना अगुवाहरू हुन्छन्, 40,000को दरमा त्यही भयो। एनजिओ चलाउने, बाइबल स्कुल चलाउने, विभिन्न खालका सङ्घ संस्थाहरू चलाउने दाजुभाइहरू हुनुहुन्छ। त्यो सबै हिसाब गर्दा कम्तीमा 60,000देखि 70,000 अगुवा तपाईँ हुनुहुन्छ। तपाईँले मुख खोलेर नबोल्दाखेरि आमूल परिवर्तन मत्स्य पार्टीमा 30 लाख जनसमुदायले साथ दिन तयार छ, तर उहाँहरू साथ दिन पाउनु भएन, किनभने तपाईँलाई उहाँहरूले परमेश्वरको ठाउँमा राख्नुभएको छ। अब तपाईँ परमेश्वरको ठाउँमा भएर परमेश्वरको तरिकामा बोल्ने हो कि परमेश्वरको विरुद्धमा बोल्ने हो त? परमेश्वरको पक्षमा लाग्ने मानिसहरू लाग्ने हो कि परमेश्वरको विरुद्धमा सँग लाग्ने हो त? तपाईँ नहेम्याहसँग उभिने हो कि गेसेम, तोबिया र सनबलतसँग उभिने हो? तपाईँ मोर्दकैसँग उभिने हो कि तपाईँ हामानसँग उभिने हो? निर्णय तपाईँको हातमा छ। तपाईँ दानियलसँग उभिने हो कि दानियलका विरोधी भारदारहरूसँग उभिने हो? तपाईँको हातमा छ। हामीले के भनेको छौँ भने हामी सरकारमा गएको दिनमा अथवा हामीले समर्थन गर्दाखेरि सरकार बन्ने र नबन्ने दिन भयो भने हामी यो अबर्सन गर्ने नियमलाई परिवर्तन गर्न चाहन्छौँ। यो परमेश्वरको नियमको विरुद्धमा, बाइबलको विरुद्धमा, परमेश्वरको सिद्धान्तको विरुद्धमा भएको कारणले हामी यो कुरा चेन्ज गर्न चाहन्छौँ। चेन्ज गर्न त हामीलाई त भोट त चाहियो नि। अनि त्यो हामीले अरू धेरैको भोट पनि हामीलाई भोलि दिनुहुन्छ। सेन्ट जेभियर स्कुलमा 100 जना विद्यार्थी चाहिन्छ, 8,000 9,000ले फाइट किन गर्छन्? त्यो राम्रो छ भने गर्छन्। भोलि आमूल परिवर्तन मत्स्य पार्टी यो देश नै बनाउने यही पार्टी हो भनेर भोलि अरू विभिन्न धर्मका मान्छेले, विभिन्न पार्टीका कार्यकर्ताले हामीलाई भोट दिन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। तर म विशेष गरी हात जोडेर अनुरोध गर्न चाहन्छु, तपाईँ 60देखि 70 हजार जो अगुवाहरू हुनुहुन्छ नेपालमा, परमेश्वरको नाउँमा कुनै न कुनै रूपमा तपाईँले सुविधा पाउनुभएको छ, परमेश्वरको सेवा गर्छु भन्दै गर्दा कुनै न कुनै रूपमा परमेश्वरले जुटाएअनुसार तपाईँ खाँदै हुनुहुन्छ। परमेश्वरका जन भएर परमेश्वरको सिद्धान्तमा खडा हुँदै गर्ने पार्टीले तपाईँले मुख खोलेर साथ गरिदिनु भयो भने 30 लाख क्रिस्चियनले हामीलाई साथ दिन्छन्। 30 लाख क्रिस्चियनले हामीलाई साथ दिनु भनेको हामी कम्तीमा पनि यो देशको नीति बनाउन ठाउँमा हाम्रो प्रभाव हुन्छै हुन्छ। त्यो प्रभाव हुँदै गर्दा परमेश्वर पनि खुस हुनुहुन्छ, तपाईँ पनि खुस हुनुहुनेछ र यो देशका बहुसङ्ख्यक मानिसहरू पनि खुस हुनुहुनेछ। त्यस कारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ 60 देखि 70 हजार जो अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, तपाईँले चर्चमा पुलपिटबाट भन्नुहोस् भने होइन, तर घरेलु सङ्गतिमा भन्न सक्नुहुन्छ, अर्थात् त्यहाँ भाइ बहिनीहरूलाई भन्न सक्नुहुन्छ। आफ्नो मान्छे पुगे जस्तो नपिए हुँदैन, हाम्रो आवाज कसले बोलिदिन्छ, त्यसले हाम्रो मान्छे पुऱ्याउनुपर्छ। तपाईँले यो कुरामा ख्याल गर्नु हुँदैन भने तपाईँले कम्तीमा इन्डाइरेक्ट डाइरेक्ट भन्नुपर्ने हुन्छ। यहाँ त यस्तोसम्म देखियो कि आफ्नो फाइदा हुने भनेदेखि एउटा अर्कोलाई समर्थन गर्ने, खुलेरै बोल्ने, फाइदा हुँदैन भनेदेखि आफ्नै भाइ बन्धुको लागि पनि आ म त यसो गर्नु हुँदैन भन्ने यो खालको जुन बाणा छ, तपाईँ यहाँ त बाणा चल्छ, स्वर्गमा चल्दैन, यहाँले यसको पनि हिसाब दिनुपर्छ। त्यसले गर्दा म अनुरोध गर्न चाहन्छु, 60 देखि 70 हजार जो अगुवा पास्टर हुनुहुन्छ, सङ्घ संस्था हुनुहुन्छ, छात्र सङ्गठनका नेताहरू हुनुहुन्छ, तपाईँहरूले कम्तीमा पनि मुख खोलिदिनुहोस्। अब चाहिँ आमूल परिवर्तन मत्स्य पार्टीमा भोट दिँदा के फाइदा हुन्छ भने तपाईँले क्रिस्चियनको मात्रै भोटलाई जागरुक बनाएर एक ठाउँ ल्याउनु भयो भने अर्को स्थानीय चुनावमा तपाईँको कम्तीमा पनि हामी प्रत्येक गाउँपालिका नगरपालिकाहरूमा कम्तीमा पनि उपाध्यक्ष अध्यक्ष उपाध्यक्ष अध्यक्षमा हामी बार्गेनिङ गर्न सक्छौँ। आमूल परिवर्तन मत्स्य पार्टीले बार्गेनिङ गर्छ भने 15वटा वडा छ भने कम्तीमा पनि 5वटा वडामा हामी र 10वटा वडामा अरू पार्टी आउने सम्भावना छ। यो भनेको हाम्रो ठुलो सफलता हो मित्रहरू। हामी राज्यको ढुकुटीबाट जनताको पक्षमा निष्पक्ष भएर काम गर्न सक्ने मौका हुन्छ। यदि होइन तपाईँ विभिन्न पार्टीको झन्डा बोकिरहनु भयो र आमूल परिवर्तन मत्स्य पार्टी को हो र त्यो त्यही सिकर्मीको छोरा होइन, हाम्रै बिचमा त्यसका दाजुभाइ दिदीबहिनी छैनन् र यसले के को यहाँ चङ्गाइको काम गर्छ भनेर जसरी येशू ख्रीष्टलाई उहाँकै गाउँमा भनिएको थियो र येशू ख्रीष्टले त्यत्र कैयौँ ठाउँमा बाइबल लेखाएको छ, कोही पनि मान्छे थिएन त्यहाँ बिमारी जाति, सबै सब जाति भए भन्छ। तर त्यही बाइबलमा अर्को ठाउँमा भन्छ उहाँले आफ्नो ठाउँमा ठुला काम गर्न सक्नु भएन, केही साधारण आश्चर्यकर्म बाहेक ठुला काम गर्न सक्नु भएन भन्छ। यहाँहरूले किन भरत गिरीलाई चाहिँ ए त्यही भरत गिरी भन्नु पर्यो, किन एपी मत्स्य पार्टीलाई त्यो सानो पार्टी भन्नु पर्यो? तपाईँ र म खडा भयौँ भने यो ठुलो पार्टी नेपालको नम्बर 1 पार्टी हुनसक्छ आजकै दिनमा पनि, र आगामी निर्वाचनमा पनि हामी यो देशको ठुलो पार्टी बन्न सक्छौँ। तर यहाँहरू 30 लाख, तपाईँ 60,000 अगुवाहरू परिचालित हुनुहोस्, 60,000 अगुवा परिचालित भएपछि 30 लाख मानिस परिचालित हुन्छ, 30 लाख क्रिस्चियनहरू परिचालित भयो भने अर्को 60,000 60 लाख न क्रिस्चियन मानिसहरूले हामीलाई समर्थन गर्छन्। त्यो भनेको यो देशको सरकार हामी चलाउँछौँ। हामी चलाउँदै गर्दा येशू ख्रीष्ट आफै भए, येशू ख्रीष्ट आफै देशको नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, कसरी गर्नुहुन्थ्यो उहाँले भ्रष्टाचार नियन्त्रण, कसरी गर्नुहुन्थ्यो बलात्कार नियन्त्रण, कसरी गर्नुहुन्थ्यो अबोर्सन नियन्त्रण, कसरी दिनुहुन्थ्यो उहाँले सबै जात जाति धर्म सम्प्रदायलाई त्यो दफन गर्ने हो कि च्यान त्यो गर्ने व्यवस्था कसरी गर्नुहुन्थ्यो होला, कसरी उहाँले विकास निर्माणका कुरा गर्नुहुन्थ्यो, कसरी विधवाहरू टुरा टुराको वास्ता गर्नुहुन्थ्यो, कसरी शिक्षा र स्वास्थ्य उहाँले शिक्षामा गर्न सक्नुहुन्थ्यो होला, परमेश्वर भए के गर्नुहुन्थ्यो भन्ने कुरा जानेर सम्झी सम्झी बुझी बुझी प्रार्थना गरी गरी हामी गर्ने भएको कारणले गर्दा यो 60,000 अगुवाहरू तपाईँको नजरअन्दाजले गर्दा यहाँ शैतानले मौका पायो, तपाईँको नजरअन्दाजले गर्दा दुष्टले यहाँ शासन गर्ने मौका पायो, तपाईँको नजरअन्दाजले गर्दा परमेश्वरको जनहरू पछाडि परे, परमेश्वरको जनहरूले दुःख पाएछन्। तपाईँ एकताली खुल्नुहोस्, एकताली बोल्नुहोस् र यो हाम्रो भोटलाई संरक्षित गर्नलाई यहाँहरूले पहल गर्नुहोस्, यहाँहरूले सहायता गर्नुहोस्, उम्मेदवार उठाउन खडा गरिदिनुहोस्, मान्छेहरू पनि खडा गरिदिनुहोस् अनि साथ सहयोग पनि गरिदिनुहोस् भने म विशेष अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद सर। जय मसीह।